नमस्कार मेरो प्रिय महोदय, तपाईको जीवनमा पनि समस्याहरू छन्? के तपाईको जीवनमा पनि समस्याहरूले घेरेको छ? एकपटक तपाई हामीले हेर्नै पर्ने भिडियो हो यो, सबैलाई सेयर गरिदिनु होला है। भगवानले सारा समस्या मेरै पोल्टामा राखिदिएका छन्, मेरै भागमा पारिदिएछन् जस्तो तपाईलाई कहिलेकाहीँ लाग्यो कि लागेन है? यस्ता धेरै मान्छेहरू छन् जसले भगवानले मेरै भागमा सारा समस्या थुपारिदिएछन् जस्तो लाग्छ। कसैलाई भविष्यको चिन्ता छ, कसैलाई भविष्यको तनाव छ, कसैलाई स्वास्थ्यको तनाव छ, कसैलाई परिवारको तनाव छ, कसैलाई पैसाको तनाव छ है, कसैलाई डिप्रेसन, कसैलाई एन्जाइटी, कसैलाई सम्बन्ध रिलेसनसिपसँग सम्बन्धित, कसैलाई आफ्नो पढाइ लेखाइसँग, जागिरसँग समस्यै समस्या, जता फर्के पनि समस्यै समस्या हैन, चिन्तै चिन्ता, टेन्सनै टेन्सन, तनावै तनाव हैन। र एउटा मान्छेलाई पनि यता फर्क्यो एउटा समस्या, यता फर्क्यो अर्को समस्या, यता फर्क्यो अर्को समस्या, पछाडि फर्क्यो अर्को समस्या हैन, तनावै तनाव। तपाईले जुन जीवन भोगिरहनु भएको छ नि, के त्यो जीवनमा तपाईले पनि यस्तै मुस्किल भोगिरहनु भएको छ? के तपाई पनि यस्तै मुस्किलको समयमा गुज्रिरहनु भएको छ? के तपाईलाई कहिल्यै समाधान नहुने खालको समस्या परेको छ जस्तो महसुस भएको छ? ध्यान दिएर सुन्नुहोस्, तपाईका सारा समस्याको समाधान यो भिडियोले दिने कोसिस गर्नेछ। ध्यानपूर्वक सुन्नुहोला। यसो सोच्नुहोस् न मेरो प्रिय महोदय, कुनै व्यक्ति एकदमै धेरै ठुलो समस्याबाट गुज्रँदा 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 गल्दा गल्दै पनि चट्टान जस्तै कसरी उभिन सक्छ होला? भन्न खोजेको कुरा बुझ्नुभयो? एउटा मान्छे यति धेरै समस्यामा गुज्रिरहेको हुन्छ र पनि ऊ आफ्नो काम र आफ्नो कर्मबाट पछाडि हटेको हुँदैन। हार मान्दा मान्दै पनि, असफलता भोग्दा भोग्दै पनि ऊ आफ्नो ठाउँबाट डगमगाएको हुँदैन है, ऊ पछाडि हटेको हुँदैन, ऊ पछाडि फर्केको हुँदैन। अरुणिमा सिन्हालाई हेर्नुहोस् न, एउटा त्यस्तै व्यक्ति, एउटा खुट्टा मात्र हुँदा पनि उनी सगरमाथाको टुप्पोमा पुग्न सकिने एउटा सफल व्यक्तिको सन्दर्भ हो यो। झमक कुमारी घिमिरेलाई हेर्नुहोस् न, आफू विकलाङ्ग हुँदा हुँदै पनि उनले पाएको मदन पुरस्कार हेर्नुहोस् त। समस्या कोसँग छैन? हरेक जिउँदो व्यक्तिसँग समस्या छ। समस्या भनेको नै जीवित व्यक्तिको भागमा हुन्छ, जीवित व्यक्तिको भाग्यमा हुन्छ समस्या। मुर्दाको लागि त मान्छेले बाटो छोडिदिन्छन्, टिला छर्केर हिँड्छन् मान्छेहरू, हो कि होइन? समस्या के हो तपाईँको? तपाईँ बेरोजगार हो, जागिर पाइरहनु भएको छैन, जागिर मिलेको छैन, के कुराको तनाव हो तपाईँलाई? के तपाईँले जागिर पाउने बित्तिकै तपाईँको समस्या हल हुन्छ त? तपाईँ जागिर खान सुरु हुने बित्तिकै तपाईँ समस्या मुक्त भइहाल्नुहुन्छ त? यस्तो हो भने तपाईँ एकपटक जागिर गरिरहेको मान्छेलाई भेटेर आउनुहोस्, उसको साथमा 1-2 घन्टा बिताएर आउनुहोस् त। जागिर गरिरहेका व्यक्तिहरूले सारा समस्यै समस्याको पोको तपाईँलाई बताउँछ। भन्न खोजेको कुरा के भने, के जागिर खाएको व्यक्ति समस्यामा छैन त? तपाईँ बेरोजगार हुने बित्तिकै तपाईँ समस्यामा हुनुहुन्छ भने जागिर खाने व्यक्ति समस्यामा छैन त? जागिर गरिरहेका व्यक्तिहरूलाई भेटेर आउनुहोस् त, उसले आफ्ना कति पीडा सुनाउँछ, उनीहरूलाई पनि आफ्नै खालको समस्या छ। लाखौँ व्यक्तिहरू यो दुनियाँमा त्यस्ता समस्यामा छन् जसलाई आफ्नो पेसा मन परिरहेको हुँदैन। हप्तामा 6 दिन जेल जीवन बिताए जस्तै उनीहरूले आफ्नो जीवनलाई जेल जीवन भनिरहेका हुन्छन्। जागिर बाँच्नका लागि मात्रै काम गर्न परिरहेको छ, बाध्यता छ भन्छन् उनीहरू। जोसँग जागिर छैन, हैन, जो बेरोजगार छ, जागिर गरिरहेका 90% व्यक्तिलाई आफ्नो काम मन परिरहेको हुँदैन। तपाईँले त्यो कोणबाट हेर्नुहोस्। मैले 100%, 100% जागिर गर्ने मान्छेलाई एउटा अफर छ, भोलि सबैको बैङ्कको खातामा मैले 1-1 करोड पठाइदिएँ भने भोलि कति प्रतिशत व्यक्ति जागिरमा जान्छन् होला त?
99% व्यक्तिलाई मन लाग्दैन। कहाँ जान मन लाग्दैन? अफिस जान मन लाग्दैन। आफ्नो बोसको, आफ्नो हाकिमको अनुहार हेर्न मन लाग्दैन 99% मान्छेलाई। आखिर बोसले पनि हाकिमले पनि आफ्नै काम गरिरहेको हो नि त, पेसा जागिर गरिरहेको हो नि त। अधिकांश व्यक्तिले जागिर खुसीमा होइन, मजबुरीमा गरिरहेको हुन्छ। जागिर गर्ने व्यक्तिले लगाउने आरोप के हो थाहा छ? कि मालिकले काम एकदमै धेरै लगाउँछन्, मेरो हाकिमले मलाई एकदमै धेरै रगडाउँछ, एकदम धेरै काम गराउँछ, तर पैसा थोरै दिन्छ। प्राइभेट सेक्टरको कुरा भयो। कास यो कम्पनीको मालिक म भइदिएको भए, यो अफिसको हाकिम म भइदिएको भए, मन लाग्दा अफिस आउँथेँ, मन लाग्दा आउने थिइनँ, मन नलाग्दा म अफिस आउन थिइनँ, घरमै बस्थेँ। मान्छेहरूले यस्तो सोच्न सक्छन्, सोचेका हुन सक्छन् केही मान्छेहरूले। हेर्नुहोस्, हरेक मान्छेलाई आफ्नै आफ्नै समस्या छ। हाकिमलाई हाकिमकै समस्या छ, हैन, पिएनलाई पिएनकै समस्या छ। हरेक महिना सबैलाई तलब दिनुपर्छ, बोसलाई त झन्, कम्पनीको सञ्चालकलाई त हैन, बोसलाई त झन् त्यो समस्या छ कि नाफामा कम्पनी गएन भने कसरी स्टाफलाई तलब दिने, कसरी आफ्नो कारोबार मिलाउने, हैन, बिजनेस गर्नका लागि, व्यापार गर्नका लागि, कम्पनी चलाउनका लागि जुन पैसा लोनमा लिइरहेको हुन्छ त्यसको ब्याज तिर्न पर्यो, हैन, कम्पनी चाहे नाफामा होस् घाटामा होस् तिर्नु पर्यो। अफिस भाडा, बत्ती, पानी सब तिर्नुपर्छ, कम्पनी नाफामा होस् या घाटामा हो कि होइन? हेर्नुहोस् त, तपाईलाई मात्रै टेन्सन छ र तपाईलाई मात्रै तनाव छ र मेरो प्रिय महोदय, भगवानको लीला अचम्मको छ कि मेरो प्रिय महोदय। बेरोजगारहरू रोजगारी नपाएर तनावमा छन्, जागिरहरू भने जस्तो जागिर नपाएर तनावमा छन्, जसको आफ्नै काम छ तिनीहरूको फेरि छुट्टै समस्या छ। अब यति भनिरहँदा फेरि खुसी चाहिँ कहाँ छ त, सन्तुष्टि कहाँ छ त तपाईलाई लाग्ला है। रिटायर मान्छेहरू खुसी छन् त? जागिर गरेर रिटायर भएका मान्छेहरू के खुसी छन् त? रिटायर हुने बेलामा पाएको पैसा लिएर घर फर्किएका मान्छेहरू आनन्दले घाममा बसेर हैन ममफली र सुन्तला खाएर बिताएका छन् त? आनन्दले उनीहरूले जीवन गुजारेका छन् त? एकपटक उनीहरूका कुरा सुन्नुहोस् त। मैले यत्रो जीवनको ऊर्जाशील समय व्यर्थमा बिताएँ, उनीहरू झन् ठुलो समस्या सुनाउन थाल्छन्, झन् ठुलो समस्या छ यिनीहरूलाई। रिटायर पछि सारा दिन घरमा बसेर के गर्ने, ऊर्जाशील समय त्यत्तिकै बिताइयो जस्तो लाग्छ। झन् ठुलो च्यालेन्ज उनीहरूलाई छ, दिन कसै गरी कट्दैन हैन, ऊर्जाशील समयमा खास उमेरमा गर्नुपर्ने जति गरिएन भन्ने उनीहरूलाई लागिरहेको छ है। फुर्सद कसैको छैन, उनीहरूका कुरा सुनिदिने फुर्सद कसैलाई छैन, केटाकेटी छोराछोरी कसैलाई फुर्सद छ त? छैन। अब हामी बुढो भयौँ, सबैले इग्नोर गर्न थाले हैन, बरु योभन्दा त बरु त्यही जागिरमै झुन्डिरहेको भए हुने थियो जस्तो उनीहरूलाई अब जागिरबाट रिटायर भइसकेपछि फिल हुन थाल्छ फेरि। हेर्नुहोस् त, कसै गरी पनि समस्याभन्दा बाहिर मान्छे निस्कनै सक्दैन कि। जब जागिरमा थिएँ हैन, रिटायर भएपछि त म आनन्दले बस्छु, बरु यो जागिरबाट कहिले रिटायर हुन पाए हुन्थ्यो भन्ने लागिरहेको हुन्छ। रिटायर भएपछि फेरि जागिरमै जोडिन पाए हुन्थ्यो भन्ने लागिरहेको हुन्छ। हेर्नुहोस् त, समस्या कसलाई छैन र? अब यत्रो कुरा गरिरहँदा तपाईँलाई फेरि के लाग्ला भने सबैभन्दा धनी व्यक्ति नै खुसी छन्। यी धन नभएको कारणले मान्छे बेखुसी भएको, दुखी भएको, धनी मान्छेलाई त्यस्तो समस्या छैन होला भन्ने फेरि तपाईँलाई लाग्न सक्छ है। जोसँग धन छैन त्यो व्यक्तिलाई त्यस्तो लाग्न सक्छ फेरि हैन। दुनियाँका धनी भनिएका मान्छे, अम्बानी टाइपका मान्छेहरू छन् नि, एकदमै खुसी छन् भन्ने हामीलाई लाग्छ है। यो पनि गलत हो। फेरि तपाईँले फेरि यहाँनिर गलत सोच्नुभयो। साँचो कुरा ठ्याक्कै उल्टो। याद राख्नुहोस्, सफलताले समस्यालाई खत्तम पार्दैन, ताकि नयाँ समस्यालाई जन्म दिने काम गर्छ। यो कुरा हामीले बिर्सनु हुँदैन, यो बिर्सन नहुने कुरा हो र हामीले हेक्का राख्नुपर्ने कुरा हो मेरो प्रिय महोदय। सफल हुनका लागि थोरै पर्सनल एउटा कुरा बताउँछु म तपाईँलाई, एउटा अनुभव सुनाउँछु म तपाईँलाई। सफल व्यक्तिसँग असफल व्यक्तिसँग भन्दा बढी समस्याहरू हुन्छन् कि। समस्याविहीन जीवन भन्नु भ्रम मात्रै हो। समस्या छ र समस्या जीवनभरि रहन्छ, तर समस्याले रूप भने बदल्छ। के तपाईँ समस्यामा हुनुहुन्छ? यो कुरा नबिर्सनुहोस् तपाईँले। समस्याले रूप बदल्ने मात्रै हो।
अब समस्या त हुन्छ नै, तर प्रश्न यो छ कि समस्याको सामना चाहिँ कसरी गर्ने? तपाईँ के बुझ्नुहोस् भने हरेक समस्याको एउटा निश्चित अवधि हुन्छ। कुनै पनि समस्या सधैँ रहँदैन। भनेको अप्स एन्ड डाउन सबैको जीवनमा भइरहन्छ, तलमाथि भन्ने कुरा भइरहन्छ। कुनै पनि समस्या पर्मानेन्ट हुँदैन कि। यसरी तपाईले महसुस गर्नुभयो, यसरी लिन थाल्नुभयो भने जीवन जिउन र समस्यासँग जुझ्न तपाईलाई सजिलो हुन्छ। कुनै पनि समस्या पर्मानेन्ट हुँदैन। त्यसकारण आज तपाईँ समस्यामा हुनुहुन्छ, भोलि अरू कोही समस्यामा हुन्छ। तपाईँ के बुझ्नुहोस् भने समस्या नै सफलताको सुरुवात हो। तपाईले समस्यामा अवसर खोज्ने गर्नु पर्यो। समस्या परेको छ, त्यो समस्याबाट हैन आफूले कुन अवसर लिने त, कुन अवसर उठाउने त, है। जस्तो मुसा, र्याट, है, मुसाले यति दुःख दिन्छ नि, मुसाले हैरान नपारेको सायदै घर छैन होला। कापी, किताब, लुगा लत्ता, हैन, हर चिज काटेर यति नोक्सान गरिदिन्छ कि त्यो तपाईँ हामी सबैलाई थाहा छ नै। थोरै दिमाग हामीले त्यहाँनिर लगायौँ भने, जस्तो त्यो समस्या भोग्दा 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 मान्छेले है मुसाले बहुत दुःख दिएको थाहा पायो अनि उसले थोरै दिमाग लगायो अनि मुसा मार्ने मेसिन बनायो एउटा मान्छेले, हैन। थोरै दिमाग लगाएर कुनै व्यक्तिले मुसा मार्ने औषधि बनायो। आज त्यो व्यक्तिले लाखौँ व्यक्तिलाई रोजगार दिएर मुसा मार्ने औषधि, मुसा मार्ने मेसिन बेचिरहेको छ। लाखौँ व्यक्तिले रोजगार पाएका छन्। त्यही समस्याबाट समाधान खोज्यो, त्यही समस्यालाई अवसरका रूपमा प्रयोग गर्यो। त्यसैले सबै समस्याको समाधान गर्नु छ भने तपाईलाई समस्या पर्नै पर्छ पहिला, अनि मात्रै जीवन बुझिन्छ। त्यसैले समस्यालाई अवसरका रूपमा प्रयोग गर्ने हो। घरमा मुसाले दुःख दियो भनेर घर छोडेर भाग्ने होइन। यो घरमा त जसो गरे पनि मुसा भगाउन सकिएन, तल्लो फ्ल्याटमा पनि दुःख, माथिल्लो फ्ल्याटमा पनि, जता मात्रै दुःख मात्रै दिइराख्यो भनेर त्यो घर छोडेर भाग्ने होइन। त्यो समस्यालाई अवसरका रूपमा लिने हो मेरो प्रिय महोदय। मैले बताएँ नि, मुसाले दुःख दियो भनेर घर छोडेर भाग्ने होइन कि हामी मुसा मार्ने मेसिन औषधि बनाउनतिर लाग्ने हो, अवसरका रूपमा प्रयोग गर्ने हो। मैले भन्न खोजेको कुरा यति हो। बिदा चाहन्छु, जाओस्।